नेपाल प्रहरीको जवान पदको लिखित परीक्षामा अर्कैको नाममा परीक्षा दिन पुगेका 6 जना परीक्षार्थीहरू पक्राउ परेका छन्। जुनको लुगा सूर्यलाई भन्ने शैलीमा अरूको परिचय बोकेर परीक्षा दिन पुगेका उनीहरूलाई प्रहरीले रङ्गे हात समातेको हो। शनिबार काठमाडौँको नयाँ बानेश्वर स्थित रत्नराज्य माविमा आयोजित लिखित परीक्षाको दौरान परिचय नखुलेको देखिएपछि शङ्का बढेको थियो। जाँच गर्दा थाहा भयो, जसको नाममा परीक्षा ऊ त्यो व्यक्ति थिएन। पक्राउ पर्नेमा दोलखाको जिरी नगरपालिका 9 का 23 वर्षीय मोहन सुनुवार, कालीकोटको शुभकालिका गाउँपालिका 7 का 24 वर्षीय गोपाल साई, सुर्खेतको वीरेन्द्रनगर 5 का 22 वर्षीय मनोज शर्मा, दैलेखको भैरवी 5 का 22 वर्षीय आकाश खड्का, सुर्खेतको वीरेन्द्रनगर 11 का 20 वर्षीय उमेश शर्मा र जुम्लाको तिला गाउँपालिका 2 का 22 वर्षीय मिन रावल रहेका छन्। उनीहरूलाई नेपाल प्रहरी प्रधान कार्यालय नक्सालको विज्ञापन अनुसार सञ्चालित लिखित परीक्षामा अर्कैको नाममा सहभागी भइरहेको अवस्थामा नियन्त्रणमा लिएको हो। हाल प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाएको जनाएको छ।